बजेटलाई चाहिँ कसरी लिनुभयो डाक्टर साहब?
बजेट त अब
कर्मकाण्डी हो यो, यस्तै हो कि
अरू त के हुन्छ र? कस्ता हरामी रहेछन् भने यिनीहरू मलाई अचम्मै लाग्छ क्या। लुक the PT guys भनेको क्या
काङ्ग्रेसले चिसै पानीले नुहायो होइन यो संसदीय छानबिन समितिको विषयमा?
होइन। त्यो त नाम लेख्ने रवि कवि भन्ने कुरा त हुनेवाला नै थिएन होइन। हिजोदेखि धमाधम काठमाडौँमा पिच छ, पानी परेको परेछ, खनेका खनेछन्।
पानी परेको परेछ,
अनि बजेट यहाँ पत्रकार चाहिँ फेरि बजेटको कुरा सोध्छ मलाई फेरि। रवि लामिछानेलाई आजै गृह किन चाहियो होला ल भन्नु त? म नीति दिन्छु, हाम्रो चाहिँ नीति यो, खबरदार जनतामाथि तलमाथि गरौला भनिदिने हो भने त रवि लामिछाने त भोलिको प्रधानमन्त्री होइन त। आजै राजीनामा दे, भोलि नै हुँदैन, त सहकारी ठग, त बाख्रा चोर, त घोडी चोर, यस्ता आरोप त मण्डलीमाथि पनि लागेको थिएन कहिले पनि। चित्त बुझेन भन्दैमा बसमा लगेर बम पड्काउने हो, चित्त बुझेन भन्दैमा जहाज चाहिँ बम पड्काइदिएर उडाइदिने हो। This is the matter of people's sovereignty. युएनको अलग भिसा सेक्सन बनाउनु पर्यो भनेर माग गर्छु म। होइन भने युएनको मुख्यालय चाहिँ एम्स्टर्डम ल्याउनुपर्छ। अब एम्स्टर्डम ल्याउने बित्तिकै एकैचोटि 28वटा मुलुकको भिसा लिनु पर्दैन। विश्वका मानिसहरूलाई फाइदा भयो नि त। भिसा बेचबिखन गर्ने हो, पैसा कमाउने माध्यम बनाउने हो, लोकतन्त्र हो नि त अमेरिका पनि। खोइ त लोकतान्त्रिक आचरण। कान्तिपुर पत्रिका पढ्छ त कसै, अब त बहिष्कारै गरौँ पनि भन्न थाले, किन यिनीहरूको के के धन्दा गर्दा रहेछन् भन्ने कुरा पनि त नाङ्गेजार भयो नि त। अब बालेन शाहले अब आउने चुनावमा यो अब मेयरको पदमा त नाम मात्रै पठाइदिए, घरमा सुती सुती पनि जितिहाल्छ नि, कसैले भोट मागिरहनुपर्छ त? अर्थमन्त्रीले त्यो काम गर्ने हो भनेदेखि त ल्याकत नभएको मान्छे त अर्थमन्त्री नै हुन सक्दैन थियो नि त। काङ्ग्रेस एमाले मिल, माओवादीलाई प्रतिपक्षमा राख, सबै च्याखेहरू किनार लाग्छन्, मोज गरेर केटा हो। अब मान्दैन गरिब त म के गरौँ? त्यो भन्यो भने कैलाश सिरोहीलाई पनि गरिब भन्ने डाँट साप भन्छ, फेरि तल एउटा लाल बुजक्कड बजेको हुन्छ। ज्ञानेन्द्रले नै एउटा कान्तिपुर जस्तो टिभी चलाइदिएको भएदेखि आज यो अवस्था हुन्थ्यो त। मदन कृष्ण सदन कृष्ण जम्मै हाम्रो त्यो किरण केसी सेसी सबै मैले सुने नि त। त्यस्तो आपत्तिजनक कुरा उनीहरूको केही छैन होइन। गण्डकी प्रदेशको सरकार त गयो नि त, कति निर्लज्ज मान्छे होला नि त।
उतार्नु पर्यो
मिडिया उद्यमी र मिडिया कर्मीका बिचमा त ठुलो फरक हुन्थ्यो नि त। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भएको छ हाम्रो देशमा। अब भनेपछि रेकर्ड राखेर सही छाप गराएर अनि ल्याप्चे ठोकाएर मात्रै श्रीमतीसँग सुत्नुपर्ने दिन आयो।
पुरा
अब यो यसो हेर्दा महिला विरोधी भयो, यो महिला विरोधी हो र यो त भ्यालु निर्माणको कुरा हो। त्यो एउटा कतारको राजा यहाँ आउँदाखेरि वरिपरि नाचे कि नाचेनन् यिनीहरू? किन बोलाएको थियो त्यो सामन्ती राजालाई यहाँ? यिनीहरूले अहिले प्रतिनिधि सभा भवन चाहिँ सिंहदरबारभित्र बनाउँदैछन्।
बनाउँदैछ।
यो प्रतिनिधि सभालाई गोदावरीमा मात्रै लगिदिन पाएको भए काठमाडौँ उपत्यकाको सानो जनसङ्ख्या त त्यतातिर जान्थ्यो नि, त्यहाँका वरिपरिका मान्छेले रोजगारी पाउँथे, दुध व्यवसायीको व्यवसाय चल्थ्यो। पशुपति विकास कोषको सदस्य त पारिबाट सोर्स आउनु पर्दो रहेछ, तब बिचरा त्यहाँ पैसा गन्दा गन्दै बाउलामा हाल्न पुग्छ हरामी। अनि त्यस्तो पनि हिन्दू हो त, त्यो हिन्दू हो त्यो। ल माथि टाउकाबाट माथि त राष्ट्रपति के, प्रधानमन्त्री के, सभामुख के, राष्ट्रिय सभाको अध्यक्ष के, प्रधान सेनापति के, खोइ कहाँ यहाँ समावेशिता चाहिँ कहाँ यहाँ छ?
छैन।
यस्तो पनि गणतन्त्र हुन्छ, यस्तो पनि समावेशिता हुन्छ। लाज लाग्नुपर्ने यिनीहरूलाई। उहाँबाट रवि लामिछाने आइसके, यहाँबाट हाम्रो के नाम रे यहाँको बालेन शाह आइसके, धरानबाट हर्क साम्पाङ, लाज लाग्नुपर्ने नि यिनीहरूलाई।
बालेन शाह।
लाजै लाग्दैन, उल्टो बालेन शाहलाई गाली गरेर हिँड्छन्। बालेन शाहलाई गाली गर्ने कुरा मान्छे सुन्नै तयार छैन।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, काङ्ग्रेसले चिसै पानीले नुहायो होइन यो संसदीय छानबिन समितिको विषयमा?
होइन, मैले त वे आउट आयो
अब नाम लेख्नुपर्छ, रविको गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भनेर अन्तत नेपाली काङ्ग्रेसले चिसै पानीले नुहाएको स्थिति देखा पर्यो।
होइन, त्यो त नाम लेख्ने रवि कवि भन्ने कुरा त हुनेवाला नै थिएन होइन त्यो। तर मैले सुनेको चाहिँ केही उल्लेख गर्ने सहमति भएको छ अरे भनेर। दुई चारवटा जहाँ जहाँ समस्या छन् ती कमसेकम ती सहकारीहरूको नामोल्लेख चाहिँ गरेरै जाने गरी सहमति भएको छ भनेर मैले सुनेको हो। तर अब यसलाई नै सिद्ध्याउनुपर्छ, यस्तो नै हुनुपर्छ भन्ने कुरा त लोकतन्त्रमा हुँदैन।
जसरी रविकै विरुद्धमा भनेर सडक आन्दोलन, सदन अवरुद्ध आदि इत्यादि गर्यो काङ्ग्रेसले, त्यसको त अर्थहीन भयो नि त अहिलेको उसको गतिविधि होइन।
अब त्यसलाई त अब केलाई अर्थपूर्ण मान्ने त्यो भन्ने भयो होइन। अब प्रतिपक्षले आफ्नो भूमिका सक्रिय ढङ्गले खेल्ने कुरा हो भनेर बुझ्ने हो भने त त्यो अर्थपूर्ण नै छ। अब राज्यको ढुकुटी खाएर, हल्ला गरेर, तलब खाएर यस्तो किसिमको जनतासँग परिणामदायी हिसाबले परिणाम नआउने चिजमा किन समय खर्च गरेको भन्ने हो भने त त्यो परिणामहीन नै भयो।
अब बजेट के होला कसो होला भन्ने थियो, प्रचण्डले बजेट ल्याउन सफल हुनुभयो। यसरी हेर्दा प्रचण्ड पूर्णत जतिसुकै अवरोध र अप्ठ्यारो भए पनि प्रचण्ड सफल नै हुनुभयो होइन अहिलेको यो राजनीतिमा।
अब यो प्रश्न नै मिल्दैन। आज बल्ल बजेट पेस हुँदैछ,
बजेट पेश त भयो नि त।
बजेट पेश भयो त, पेश त हिजो राष्ट्रपतिले पनि भाषण पढेर सुनायो नि त, thank you त भएन। त्यसकारण त्यहाँ चिज पुगेको छैन। मैले पहिल्यै भनेको थिएँ बजेट पारित हुन्छ, किनभने यो उनीहरूको खानेसँग सम्बन्धित छ। यो त नेपाली जनताको विषयमा न खेलबाड गर्ने हुन् यिनीहरूले, आफ्नो विषयमा यिनीहरूले सहमति गर्दैनन् त, यिनीहरूको विगतै यस्तो छ, एउटा बिन्दुमा जान्छन्। मैले यही भने होइन। त्यसकारण मैले भने यो समय अपव्यय नगर न, सहमतिको बाटोमा जाओ, पावर सेयरिङ गर। यो पावरको झगडा हो, यो मूल्य मान्यताको झगडा होइन नि त। त्यसकारण मैले उनीहरूलाई सजिलो बाटो पनि बताइदिएको, काङ्ग्रेस एमाले मिल, माओवादीलाई प्रतिपक्षमा राख, सबै च्याखेहरू किनार लाग्छन्, मोज गरेर केटा हो। अब मान्दैन गरिब त म के गरौँ? त्यो भन्यो भने कैलाश सिरोहीलाई पनि गरिब भन्ने डाँड साप भन्छ, फेरि तल एउटा लाल बुजक्कड बजेको हुन्छ। त्यो त कन्डिसनमा लुक the PT गाई भनेको न हो। अङ्ग्रेजी मात्रै बुझ्छ कि क्या हो फेरि आजभोलि सोसियल मिडिया प्रयोगकर्ताहरू फेरि अमेरिका जाँदा सहजै भिसा पाउनेहरू मात्रै हुन्छन्। लुक the PT guys भनेको क्या, गरिब भनेको त पैसाको होइन नि त, पैसा त बिचरा ज्ञानेन्द्रसँग कति थियो कति थियो पैसा, त्यसको के अर्थ भयो त? एउटा मिडियासम्म चलाउन सकेनन्। ज्ञानेन्द्रले नै एउटा कान्तिपुर जस्तो टिभी चलाइदिएको भएदेखि आज यो अवस्था हुन्थ्यो त, कमसेकम आफ्नो कुरा त राख्न पाइन्थ्यो। अब आफ्नो कुरा राख्नै पर्छ, कान्तिपुरमा नगई अन्तमा हुँदैन। हामीले नै विकल्प खडा गऱ्यौँ र ज्यान बचायौँ। अहिले यो कान्तिपुरको जय जयकार गर्नुपर्नेहरूको बाध्यता त त्यो हो नि त। स्वयं राम कार्की, माकुने, प्रदीप गेवाली, बाबुराम, मदन कृष्ण, सदन कृष्ण, जम्मै हाम्रो त्यो किरण केसी सेसी सबै मैले सुने नि त। त्यस्तो आपत्तिजनक कुरा उनीहरूको केही छैन होइन, सपाट कलाकारहरू हुन्, मनमा जे लागेको कुरा फ्याट्ट भनिदिन्छन्। मैले पहिल्यै भने नि, ट्यालेन्ट हुनु एउटा कुरा हो, तर जिम्मेवार हुनु अर्कै कुरा हो म भन्थेँ नि त। त्यस कारण उनीहरू आफ्नो विषयमा पो ट्यालेन्ट छ नि त। मलाई चाहिँ अभिव्यक्तिमा अलिकति स्किल होला, जरुरी छैन नि पोलिटिक्समा पनि यही प्रकारले म व्यवस्थापन गर्न सकौँला, जरुरी छ र? त्यो त जरुरी छैन। त्यसकारण बजेटको एउटा फेरि कति को एकजनाले भनि नै राखेको थियो, विमल कोइरालाले नै हो क्या अरे, एउटा कार्यक्रम थिएँ म। अब बजेट त अर्थमन्त्रीले बनाउने होइन नि, प्रधानमन्त्रीले बनाउने हो नि, त्यो ब्युरोक्रेसीले बनाउने हो नि त। होइन भने अब जस्ता मान्छेलाई यिनीहरूले अर्थमन्त्री बनाइरहेका हुन्छन् त्यस्ता मान्छे अर्थमन्त्री हुनु, अर्थमन्त्रीले त्यो काम गर्ने हो भनेदेखि त ल्याकत नभएको मान्छे त अर्थमन्त्री नै हुन सक्दैन थियो नि त। त्यो ठिक्क पारिदिन्छ कर्मचारी तन्त्रले, अनि लगेर त्यो रातो बाकसमा हालिदिन्छ, अनि प्रिन्टेड हुन्छ, उसले चाहिँ त्यो खोलेर सुनाइदिन्छ। कतिले त त्यो प्रोनाउन्स गर्न पनि जान्दैनन्, कारण त्यो हो नि त। दशमलव फलानो यस्तो उस्तो भन्ने त आउँदैन नि, हामीलाई नै आउँदैन नि। त्यो भएको हुनाले बजेटसम्म प्रस्तुत भएको छ। जसरी चाहिँ नीति कार्यक्रम पारित भयो त्यो जबरजस्ती पारित गरेको हो नि त। जस्तो हामीले सुन्यौँ नि त, गण्डकी प्रदेशको सरकार त गयो नि त,
उतार्नु पर्यो, अदालतले 48 घन्टाभित्र अर्को मुख्यमन्त्री नियुक्ति गर्नु भन्ने आदेश गरिदिइसक्यो।
कति निर्लज्ज मान्छे होला नि त। 60को आदि त 30 हुँदैन नि त, 60को आदेश त 31 हुन्छ नि त, होइन भनेर सभामुखलाई नै लगाएर चाहिँ उनीहरूले यस्ता मानिसहरू जहाँ छन् अनि त्यहाँ केही कुरा आशा गर्न सकिन्छ र भने। अब फेरि हामीले अदालतलाई पनि के भनेको भने परमादेश काण्डमै हामीले भनेको मन्त्री प्रधानमन्त्री नियुक्ति गर्ने काम तिम्रो होइन, नियम कानुन सम्मत भएको देखिएन, यति हो तिमीहरूले भन्ने
बजेटलाई चाहिँ कसरी लिनुभयो डाक्टर साहब?
होइन। बजेट त अब
कर्मकाण्डी हो यो, यस्तै हो कि थप केही जनमुखी समाजवाद उन्मुख केही भयो?
अरू त के हुन्छ र,
दलहरू त त्यसरी पनि व्याख्या गर्छन्।
होइन त्यस्तो कसरी हुन्छ र भनेको। यो त उही विजय पाण्डेको एउटा आइरहेको छ नि त अहिले सोसियल मिडियामा। यो त कस्तो भयो भने उत्पादन बिनाको वितरण
एकदम भाइरल भइरहेछ त्यो।
भाइरल भयो नि त, उत्पादन बिनाको वितरण अनि योग्यता बिनाको आकाङ्क्षा, अर्को एउटा छ मैले बिर्सेँ। यो त उत्पादन बिनाको वितरण, जहाँ उत्पादनै छैन अनि त्यहाँ चाहिँ समाजवाद उन्मुख भन्नुको अर्थ के हुन्छ? योग्यतै छैन, आकाङ्क्षा मात्रै पालेपछि के हुन्छ? तर यहाँ त्यही छ, किनभने पदमा जानलाई योग्यता चाहिँदैन, आकाङ्क्षा भयो भने आफ्नो मान्छे भयो भने ट्याक्क निकालेर फुपूको भदैको पैसा बुझाएको अनि दाहिने देब्रे गरेपछि त भइहालिन्छ यहाँ त। अनि त्यो प्रणाली हाबी भयो नि त हाम्रो देशमा। अर्को पनि एउटा रहेछ, त्यो चाहिँ इन्ट्रेस्टिङ हो, मैले पनि भनेको हो पहिला। हाम्रो राजस्व उत्पादन भनेको चाहिँ, राजस्व सङ्कलन भनेको चाहिँ 11 खरब, अनि तलब भत्ता पनि 11 खरब।
अनि वैदेशिक लगायतका ऋणहरूको ब्याज 4 खरब। मैले चाहिँ के भन्थेँ भने 60% चालुतर्फ, बजेटको 60% चालुतर्फ जान्छ, 20% वित्तीय व्यवस्थापन, त्यो ऋण धनलाई चाहिँ वित्तीय व्यवस्थापन भन्दो रहेछ अर्थशास्त्रको भाषामा। ब्याज स्याज इत्यादि तिर्नु पऱ्यो नि त, अलिकति पैसा पनि तिर्नु पऱ्यो, साउ अर्का खाएपछि त कि भागेको भागे किन्नु पऱ्यो, कति साढे नाङ्गै हिँड्नु पऱ्यो कि लुगा लाएर अलिकति हिँड्ने कट्टु मात्रै लाउने हो भने पनि ब्याजसम्म त तिर्नु पऱ्यो नि त। अनि त्यसमा जाँदो रहेछ 4 खरब गर्दाखेरि त्यो 10% भन्दाखेरि 60% तलब भत्तामा जाने भयो। अनि यो 20% वित्तीय व्यवस्थापनमा भनेपछि 80% भयो बजेटको है। अब हामी बजेटको कुरा गर्दैछौँ नि त, 80% यहाँ गयो, रह्यो 20%। 20%मा 10% चाहिँ चुहाट र कमिसनमा गयो। त्यो बिना त केही पनि काम चुहाट हुन्छ। जस्तो यहाँबाट विद्युत चाहिँ प्रसारण पठाइदियो भनेदेखि सर्टेन पर्सेन्ट चाहिँ त्यो आउने जाने इत्यादिमै त्यो ड्यामेज हुन्छ अरे क्या, स्वत विद्युत प्रवाहको क्रममा। भने चाहिँ 10% चाहिँ यो घुस कमिसनमा गयो 10% रह्यो त 10% मात्रै। अब 10%ले के विकास निर्माण हुन्छ ल भन्नु त? हामी कति कराउँदैछौँ बाबा यो असारे निर्माण नगर न भनेर। हेर्नु त अहिले के छ, काठमाडौँभरि खनी पुरै खनिरहेछ नि, किन असार लाग्यो नि त? कस्ता हरामी रहेछन् भने यिनीहरू, मलाई अचम्मै लाग्छ क्या।
अब त्यही खाल्डामा परेर बच्चा बच्ची बुढाबुढी खस्छन् र अनि अर्को समाचार बन्छ,
अनि वैशाखसम्ममा कमसेकम यसलाई एउटा दिशा। अब हेर्नु त आज हिजोदेखि धमाधम काठमाडौँमा पिच छ, पानी परेको परेको छ, खनेका खनै छन्।
पानी परेको परेछ
अनि यहाँ पत्रकार चाहिँ फेरि बजेटको कुरा सोध्छ मलाई फेरि।
अनि आइराखेको छ नि त डाक्टर साहब, घटना घटिरहेको छ नि त, समाचार त बनिरहेका छन्, त्यस कारणले हो डाक्टर साहबसँग जिज्ञासा राखेको। अब डाक्टर साहब यो परिस्थितिमा नि जुन खालको एउटा बजेट पेस गर्न सफल भएको छ सरकार, काङ्ग्रेसले जसरी विषय उठाइराखेको छ, यी काङ्ग्रेस र एमाले बिचमा अहिले चाहिँ बढी नै द्वन्द्व देखा परिराखेको छ। माओवादी प्रधानमन्त्री र काङ्ग्रेस भन्दा पनि अहिले चाहिँ सरकार र काङ्ग्रेस भन्दा पनि एमाले र काङ्ग्रेस भने जस्तो तहबाट आलोचनाहरू आइराखेका छन् र काङ्ग्रेसले गिरिबन्धुलाई लिएर ओली उप धेरै नै प्रश्न उठाइराखेको स्थिति छ। यसलाई प्रतिवाद गर्छौँ भनेर विष्णु पौडेलले भनेको सुनियो। यो काङ्ग्रेस एमालेको भिडन्त चाहिँ 46 साल वरिपरिको राजनीति जस्तो अवस्थामा अहिले गाउँघरदेखि नै सुरु होला कि भने जस्तो देखा परिराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब, किन यसरी काङ्ग्रेस एमाले भिडिराखेका छन्?
होइन, यो त अब अंशबन्नामा भाइ भाइको झगडा जस्तो हो नि त। अब अंशबन्नामा सामान्यतया जेठो र माइलो लड्दा रहेछन् क्या उनीहरू, किन उनीहरू शक्तिशाली हुन्छन्, बाबु गइसकेको हुन्छ, जेठो र माइलो शक्तिशाली हुन्छन्, अरू चाहिँ जेठा र माइलाबाट केही चुहियो भने खायो, नत्र भने डोको बोको।
अनि यो बहुदल घोषणा ताका एउटा घटना घटेको थियो क्या डाक्टर साहब समाजमा, बाउ काङ्ग्रेस छोरो एमाले, बाउ चार तारे झन्डा आँगनमा गाड्ने, छोरोले झन्डाका चार तारे काटेर हँसिया हतौडा गाड्ने, अनि अन्त्यमा बाउ छोरै काटाकाट गर्ने। राजनीतिक दलको यस्तो चित्र समाजमा पुगेको थियो क्या बहुदल घोषणा ताका वरिपरि। त्यस्तै अहिले आएर काङ्ग्रेस र एमालेको भिडन्त र प्रतिवाद गर्छौँ, राजनीतिक प्रतिरोध गर्छौँ भन्ने कुरा सुन्दा चाहिँ ठ्याक्कै 46 वरिपरि पुगेका हुन् कि साथीहरू भने जस्तो स्थिति देखा पर्यो। के भन्नुहुन्छ, यो अस्वस्थ खालको झगडामा उत्रिए नि त काङ्ग्रेस एमाले?
होइन, अब यो त जब मूल्य मान्यतामा प्रतिस्पर्धा हुँदैन, हुने नै त्यही हो नि त। एउटा लक्ष्य, सङ्कीर्ण लक्ष्यमा केन्द्रित भयो, दाजुभाइ किन मारामार गर्छन् त? कहिलेकाहीँ त बाबु छोरा पनि मारामार गर्छन्। भनेपछि त्यही चार मुरी धान फल्ने खलोको न कुरा हो यो,
खलो पनि होइन, एउटा कान्लो, खलोभित्रको एउटा कान्लोमै ज्यान लिइहाल्छन् अहिले, त्यस्तो छ स्थिति।
त्यति हो नि त कुरा। अब यहाँ हेर्ने भने त्यही कुरा, एउटा मन्त्री हुने, एउटा गृहमन्त्री हुने, फलानु हुने भन्ने कुरा त त्यही कान्लोको झगडा जस्तै त हो। जस्तो रवि लामिछानेहरूकै कुरा गर्दाखेरि प्रतीक्षा मात्रै गरेर बसेको भए अथवा ल ठिक छ साथीहरू जान्छन्, म नीति दिन्छु, हाम्रो चाहिँ नीति यो, खबरदार जनतामाथि तलमाथि गरौला भनिदिने हो भने त रवि लामिछाने त भोलिको प्रधानमन्त्री होइन त, सबैले भन्न थालिसकेको थियो नि त। रवि लामिछानेलाई आजै गृह किन चाहियो होला ल भन्नु त? त यो अंश झगडा, यो खलोको झगडा, कुलोको झगडा, एउटा मन्त्रालयको झगडा भनेको चाहिँ नेपाली जनतासँग जोडिँदैन, बृहत्तर सामाजिक स्वार्थसँग जोडिँदैन। हामीले भनेको चाहिँ बृहत्तर सामाजिक स्वार्थलाई कसरी केन्द्रमा राख्न सकिन्छ त्यतातिर सोच्ने हो। अब मिडियाका साथीहरू पनि अहिले यही चाहिँ जुन कान्तिपुरको प्रकरण आयो, यो चाहिँ प्रेस स्वतन्त्रताको कुरा हो कि गैर कानुनी हरकतको एउटा दुष्परिणाम हो त? प्रश्न उठ्यो नि त। त्यसकारणले हामी चाहिँ एउटा सङ्कीर्ण स्वार्थको बाटो छौँ क्या। कान्तिपुरको अध्यक्ष भनेको त मिडिया उद्यमी नै हो। मिडिया उद्यमी र मिडिया कर्मीका बिचमा त ठुलो फरक हुन्थ्यो नि त। तर हामीले यसलाई चाहिँ घुलन मिलन गऱ्यौँ, किनभने राजनीति पनि त्यस्तै छ। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भएको छ हाम्रो देशमा। अब काङ्ग्रेस एमाले भए ठाउँमा आउँदाखेरि मैले आज भनेको र मेरो मात्रै सुनिदिएको भए त यो कुरै हुन्थेन नि त। सबभन्दा स्वाभाविक चाहिँ काङ्ग्रेस एमाले आलो पालो गर है साथी हो, सिद्धिहाल्यो। माओवादी प्रतिपक्षमा गएर बस्नु, तिमीले च्याम्पियन गरिदिनु, हेडसिप गरिदिनु, किन तिमी सिनियर छौ प्रचण्ड, अरू सबै तिम्रो पछाडि लाग्छन्। अनि अर्को निर्वाचनमा हामी नै अघि सरेर यिनीहरूले राम्रो काम गऱ्यो भने त सिद्धि नै हाल्यो। जस्तो बालेन शाह भनौँ न, अब बालेन शाहले अब आउने चुनावमा यो अब मेयरको पदमा त नाम मात्रै पठाइदिए घरमा सुती सुती पनि जितिहाल्छ नि, कसैले भोट मागिरहनुपर्छ त? करोडौँ रुपियाँ खर्च गरिरहनुपर्छ। केशव स्थापितसँग कम्ती सम्पत्ति थियो र केही काम लाग्दो त्यो सम्पत्ति? हाम्रो यो लिटिल एन्जल्सको उमेश श्रेष्ठ भन्ने साहु कम्ती पैसा थियो होला त उनको, जिते त चितवनबाट। रवि लामिछानेले कति पैसा खर्च गरे होला त ल भनौँ, कति वर्ष जेल बसेका हुन् त रवि लामिछाने? केही गर्नु पर्दो रहेछ त? के पनि गर्नु पर्दो रहेछ त। नि जे पनि किन गर्नुपर्छ भन्दाखेरि नभई भएको छैन। किन नभई नहुने त भन्दाखेरि आफूसँग 10 किसिमका समस्याहरू छन्। त्यो भएको हुनाले राजनीतिलाई एउटा चाहिँ मूल्यमा नलैजानलाई, जिते के हुन्छ हारे के हुन्छ ल भन्नु त। कृष्णप्रसाद भट्टराईले चाहिँ 56 सालमा हाम्रो प्रदीप गिरीलाई ल तपाईँ परराष्ट्र मन्त्री हुनुपर्छ, तयार हुनु है प्रदीप बाबु भने अरे, हवस् भने त्यहीँबाट झोला बोके एयरपोर्टतिर लागे, दिल्लीतिर उडेछन् प्रदीप गिरी। प्रदीपलाई बोला भन्दा त प्रदीप त हिजै दिल्ली जानुभयो। अब बुढाको पानी के रहेछ, राति 2 बजीसम्म पढ्दा रहन्। यत्तिकै मान्छेले जागिर लगाइदेऊ, जीएम बनाइदेऊ, गभर्नर बनाइदेऊ भन्ने यत्तिकै। अनि तिनीहरूलाई एभोइड गर्नको लागि बुढो सुत्दो रहेछ 9 बजेसम्म। यी फटाहरू 9 बजे भात खाएर अफिस जानुपर्ने, चाकरी पनि गर्न नपाउने भए बुढाको त्यो बानी रहेछ। अब त्यो होला भन्ठाने राति बेलुकै चाहिँ उनी दिल्लीतिर हिँडिसकेपछि मन्त्री हुनु पर्ला भनेर दिल्लीतिर लाग्नेमा यिनीहरू मन्त्री बनाइदियो भनेर रात दिन दिल्ली धाउनेहरू छन्। अनि मिल्दै मिलेन नि त्यो मूल्य। फलस्वरूप अब यिनीहरू जिउँदैछन्, 18 चोटि मन्त्री भएकाहरू हुन्, तर कसैले यिनको नाम लिन्छ त? मरणोपरान्त पनि हामी तिनै प्रदीप गिरीको नाम लिन्छौँ। भनेपछि जिउँदै मर्ने कि मरेपछि पनि बाँच्ने भन्ने कुरा हो नि त यो। यी त जिउँदा लासहरू हुन्, हेर्दा हिँडिरहेको देखिन्छ, बोलिरहेको पनि देखिन्छ, कमर पनि मर्काउँछन्, ठुला घर पनि छन्, चिल्लो गाडी पनि चढ्छन्, तर जीवन शर्माले भने जस्तो यिनीहरू त जिउँदै लास हुन्। यिनीहरू त जत्रै ठुलो घर भए पनि, जत्तिकै अत्तर लगाए पनि, जत्रै ठुलो गाडीमा चढे पनि मान्छेले घिनाएपछि के अर्थ हुन्छ? तर पैदलै हिँडे पनि, साइकलमै हिँडे पनि मान्छेको हृदयमा बसियो भने त बसियो त। त्यस कारण यो मूल्यको लडाइँ हो क्या। यिनीहरूले चाहिँ खालि इतिहास र जनयुद्ध लडे पुग्छ भने यिनीहरूले जनयुद्ध नलडेको भए पनि हुन्थ्यो बरु। मनमोहन मनमोहन भन्छन् नि त, आखिर मनमोहनले गरेको के हो र यहाँ? सिनको भाँची केही पनि गरे होइन मनमोहनले, तर मनमोहनले बिगारेको पनि केही थाहा छैन कसैलाई। हामीलाई वृद्ध भत्ता दिए भन्छन्, बुढाबुढीले जय जयकार गर्छन्, मनमोहनकै नाम लिन्छन्। किन मनमोहनको मान्छेले नाम लियो भने मनमोहनले राम्रो गरेर होइन, अरूले नराम्रो गरेपछि नराम्रो त यस्तो पो हुँदो रहेछ भनेपछि स्वतः राम्रो यता देखियो। होइन भने हाम्रा पालामा त मनमोहनलाई त पिँध बिनाको लोटा, गद्दार संशोधनवादी हो यो भन्थे, पुष्पलाललाई त गद्दार पुष्पलाल भन्ने मोहन विक्रमले किताबै लेखे। अब पुष्पलाल 52 वर्षमा बिते, गद्दार पुष्पलाल लेख्ने मोहन विक्रम त अहिले पनि जिउँदैछन् त। अनि को महान त त्यसो भने? लामो जीवन बाँचेर पनि मरेतुल्य भइन्छ भने अनि लामो जीवन बाँच्नुकै के अर्थ भयो? छोटो जीवन बाँचेर पनि मान्छेले चाहिँ नाम लिइरहन्छन् भनेदेखि चाँडै मरे पनि के बिग्रियो र? त्यस कारणले मूल्यको कुरा हो भन्छु नि म। बाँच्ने मात्र होइन, कसरी बाँच्ने भन्ने कुरा हो, नाम कमाउने मात्रै होइन। उयो हाम्रा पालामा भन्थे कि पुल काट्नेको नाम आउँछ अरे कि पुल बनाउनेको नाम आउँछ अरे क्या। पुल काटेर नाम चलाउने कि पुल बनाएर नाम कमाउने त यो हो कुरा। पुल काटे पनि नाम त हरामीले फलानाले पुल काटेछ भन्छन्।
त त्यसरी नाम कमाउने कि पुल एउटा बनाएर आज मात्रै सोसियल मिडियामा म देखिरहेको थिएँ कर्णालीमा यसरी त्यो तुइन कर्णाली खोलामा फड्के, तलबाट पानी आइरहेछ, यताबाट बल्ल बल्ल हस्बेन्ड चाहिँ तर्यो, वाइफलाई यसरी लट्ठी दिएर त्यो लट्ठी समातेर यस्तो भयो भने गइगयो त्यो। फेरि त्यसरी मान्छे बाँचिरहेछन्। यहाँ हेर्नु त कता कता घर छन् नेताका, विद्यार्थी नेतृत्वबाट छुटेकै छैन, कार चढेर हिँड्छ, कहाँ आउँछ त्यो भन्नु त? ल स्रोत चाहिन्छ होला नि त। 5 तले बिल्डिङ बनाएको छ, त्यो घर कसले बनाइदियो? मैले जीवनमा जीवन बिताएँ युनिभर्सिटीमा, एउटा साइकल किन्न सकिनँ, अनि उनीहरूले कसरी जोडे त त्यो? भनेपछि मूल्यमा हामीले जोड नदिने। अझै पनि नेपाली समाज ढिङ्ग्याइ गर्दैछ, मनपरी गर्दैछ, छाडा अराजकता, ए कसकी कतिवटी स्वास्नी, कसले कहाँ रखौटी राख्यो। अब तिनीहरू सगौरव मलाई फल्नाले यसरी गर्यो, सगौरव प्रेस मिट गरेर हिँड्छन्। ल हेर त कस्तो मूल्य र कस्तो बाटोमा गएका छौँ त हामी। मिलेर गरेको गल्ती हो नि त, मोलतोल नमिलेपछि बलात्कार भएको हो, ए हो नि त कुरा त। भनेपछि बराबर गल्ती छ नि त त्यसमा। अनि बराबर गल्ती गर्ने एउटा मात्रै पर्ने भन्ने कहाँ आउँछ?
अनि फेरि पत्रकार सम्मेलन गर्दै हिँडेका छन्,
अनि
अदालतमा गयो कानुन लागिहाल्छ, फेरि
अदालतले ऊ त्यो बलात्कारवाला, वैवाहिक बलात्कारवालालाई को ठोस दिने भयो अरे त्यो गिरी भन्ने न्यायाधीशलाई।
दोषी ठहर,
ल अब
उनी दोषी ठहर भए, अब खोज्ने कुरा।
भनेपछि रेकर्ड राखेर सही छाप गराएर अनि ल्याप्चे ठोकाएर मात्रै श्रीमतीसँग सुत्नुपर्ने दिन आयो। अब यो यसो हेर्दा महिला विरोधी भयो, यो महिला विरोधी हो र यो त भ्यालु निर्माणको कुरा हो। अनि रिसका बेला बाहुनले पनि वेद पढ्दैन भन्छन् नि त। अनि त्यति बेर कहाँ कागज बनाउने, कहाँ ल्याप्चे ठोक्ने, मिल्छ त कुरो?
डाक्टर साहब यो यस्तो छ, यसले कानुन र संविधानमाथि नै प्रश्न ल्याउँछ, यस्ता कुराहरूले ल्याइराखेको पनि छ। संशोधन गर्नुपर्छ भन्छन् एक थरी मान्छेहरू, के केमा संशोधन गर्ने हो विज्ञहरूले त्यो सोच्ने होला। तर जुन खालको प्रश्न उठेको छ, डाक्टर साहबले अहिले भन्नुभयो दलहरूबिच, ठुला राजनीतिक दलहरूबिचको द्वन्द्वले पनि एउटा प्रश्न ल्यायो। अदालतका अदालती कानुनी प्रश्नहरू अहिले जसरी यो वैवाहिक बलात्कार आदि इत्यादि जस्ता खालका प्रक्रियाहरू छन्, यसले पनि अहिलेको प्रणालीमाथि प्रश्न ल्याइराखेको छ। गण्डकीमा जसरी उतार्नु पर्यो सर्वोच्चले फैसला गरेपछि अहिलेको सरकार, त्यसले पनि थप यसका प्रश्नहरू सङ्घीयता र अन्य सवालहरूमाथि प्रश्न ल्याएको छ। यी प्रश्नै प्रश्नका बीच आज गणतन्त्र दिवस छ। यो दिवस कस्तो हो, यसलाई कसरी लिनुहुन्छ?
होइन, अब गणतन्त्र त एउटा उच्चतम एउटा लोकतान्त्रिक व्यवस्था हो होइन। गणतन्त्र र लोकतन्त्रभन्दा सभ्य र जनतासँग जोडिने प्रणाली अर्को हुन सक्दैन भन्ने कुरा लगभग अब चाहिँ सर्वसम्मत भयो। अबको विश्वले सैनिक तानाशाह भयो, कम्युनिस्ट तानाशाह भयो, अरू किसिमका तानाशाही व्यवस्थाहरूलाई चाहिँ मान्ने जस्तो लाग्दैन मलाई। यो हिसाबले गणतन्त्र is the best. तर गणतन्त्र मात्रै महत्त्वपूर्ण कुरा हो कि गणतान्त्रिक आचरण पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो? आजको प्रश्न चाहिँ यो हो, हामीले केन्द्रित हुनुपर्ने विषय चाहिँ यो हो। त्यताबाट हेर्दाखेरि चाहिँ हाम्रो गणतान्त्रिक अभ्यास उज्यालो छैन होइन। अब नेता मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो बाबु मर्यो, छोरालाई उम्मेदवार बनायो, व्यभिचारको आधारमा चाहिँ टिकट दियो, पैसाको आधारमा चुनाव जित्यो। यो चाहिँ गणतन्त्रको भद्दा स्वरूप जस्तो मलाई लाग्छ। गणतन्त्रको दिवसमा जस्तो यिनीहरूले चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिने गणतन्त्र दिवसलाई त्यस रूपमा प्रयोग गरेको पनि पाइयो विगत समयमा। यिनीहरूले त्यस्ता मानिसहरूलाई पुरस्कृत गर्ने जो त्यसको लगत्तै ठुलो भ्रष्टाचारमा चाहिँ पर्ने, त्यस्तो किसिमको गणतान्त्रिक अभ्यास भयो। त्यो हो भने चाहिँ गणतन्त्रको धज्जी उड्छ। गणतन्त्रै भएन चाहिँ म भन्न सक्दिनँ। गणतन्त्र राम्रो व्यवस्था हो। गणतन्त्रलाई राम्रो बनाउने काम चाहिँ हाम्रै हातमा हुन्छ। यसलाई राम्रो बनाउने कि कुरूप बनाउने त्यो मात्रै प्रश्न हो। गणतन्त्र चाहिँ मैले देख्दा प्रश्न होइन।
यसले राजनीतिक अवसर दियो, समानता दियो, अधिकार प्रत्याभूति गरेको छ। यसले यो परिवर्तनले एउटा खालको नयाँ आयाम दिएको छ भन्ने खालका अहिलेका गणतन्त्रवादी दलहरूका, सरकारमा रहेका मन्त्रीहरूका, पूर्व राष्ट्रपति राष्ट्रपतिहरूका प्रतिक्रियाहरू, विभिन्न खालका यस्ता प्रतिक्रियाहरू आए। र यो एउटा साधनभन्दा पनि साध्य हो भन्ने ढङ्गले व्याख्या गरेको पनि सुनियो कतिपयले। सबै कुरा यही हो, भने जस्तो व्याख्या पनि सुनियो। कतिपयले होइन अब यो प्रणाली नै माथि प्रश्न उठ्यो, अब यही अवस्थामा जाँदैन, अर्को खालको ढङ्गले सोच्नुपर्छ, संविधानमा पनि सोच्नुपर्छ, कार्यान्वयनका सवालमा पनि सोच्नुपर्छ र राजनीतिक कोर्स अर्को ढङ्गले जानुपर्छ, यो अवस्थामा रहन सक्दैन भन्ने दृष्टिकोणहरू पनि सँगसँगै आइराखेका छन्। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो सब त मैले यता गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ यसको गुणगान, यसको प्रशस्ति, यसको चाहिँ बखानबाजी भन्दा पनि त्यो अनुसारको आचरण गरियो कि गरिएन भन्ने कुरा मात्रै हो। जस्तो सुकै व्यवस्थालाई पनि देश र जनताको पक्षमा हामीले व्यवहारद्वारा अगाडि बढाउँदै गयौँ भने मान्छेले सबै कुरा बिर्सिँदै जान्छन् कि। मैले चाइना आफै घुमेर हेरेँ नि त। अब चाइना कम्युनिस्ट व्यवस्था छ होइन, चुइँ बोल्न पाइँदैन, कुन नारा जुलुस गर्न पाइँदैन, तर युरोप जस्तै छ। अब जनता त्यसै अल्मलियो हिँडिरहेछ, घुमिरहेको हुन्छ, फोटो खिचिरहेको हुन्छ, आफ्नो बाटोमा हिँडिरहेको हुन्छ। रातो रात उसले चाहिँ, र ती चाहिँ युरोप अमेरिकाभन्दा पनि समुन्नत चाहिँ प्राप्तिहरू हुन्छन्। अब मान्छेले बिर्स्यो, राजतन्त्र पनि बिर्स्यो, तानाशाही व्यवस्था छ भन्ने पनि बिर्स्यो, र महत्त्वपूर्ण कुरा त युरोप अमेरिका पनि बिर्स्यो, फर्केर आउन थाले मान्छेहरू त्यताबाट। त्यसकारण बोल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा त गौण रहेछ नि त। बिस्तारै मान्छे उनीहरूले एउटै कुरा भनेको छ, हामीले चाहिँ हाम्रो इतिहासमाथि जसरी हिजो साम्राज्यवादीहरूले दलन मलन गरे, चिनको सभ्यता त ह्वाङ सभ्यता भनेको त सबैभन्दा पुरानो र प्राचीन सभ्यता मानिन्छ नि त। त्यस्तो एउटा सभ्य मुलुकलाई विगतको शासनले गर्दाखेरि हामीमाथि चाहिँ विदेशी दलन मलन भयो, हामीले चाहिँ एक नम्बर बनाउनुपर्छ भनेर उनीहरू कृत सङ्कल्पित भएर अगाडि बढे। नभन्दै अहिले विश्वको दोस्रो अर्थतन्त्र छ, 2030 इस्वीसम्म सम्वतसम्ममा विश्वको एक नम्बर अर्थतन्त्र हुन्छ भन्ने छ चाइना। अनि प्रणालीले त केही फरक पर्दो रहेछ नि त। सङ्घीयता छ हाम्रो यहीँ भारतमा, अरू मुलुकहरू पनि सङ्घीयता छन्। अहिले म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, संसारमा जहाँ जहाँ राजतन्त्र छ सबैभन्दा समृद्ध मुलुकहरू तिनीहरू छन्। कुवेत भने पनि, लक्जमबर्ग भने पनि, कतार भने पनि। अस्ति एउटा कतारको राजा यहाँ आउँदाखेरि वरिपरि नाचे कि नाचेनन् यिनीहरू? किन बोलाएको थियो त्यो सामन्ती राजालाई यहाँ? यहाँको सामन्ती राजालाई चाहिँ डाँडा कटाउने, अनि त्यहाँको सामन्ती राजालाई चाहिँ किन जय जयकार गर्नुपर्ने? किनभने केही च्वाउला कि भनेर गरेको केटाहरूले, त्यति थियो नि त कुरा। त्यसकारण प्रणालीभन्दा पनि आचरण र संस्कार चाहिँ ठुलो कुरा रहेछ भन्ने कुरा देखिन्छ क्या। अब थाइल्यान्डमा एउटा कुरा भयो, जापानमा एउटा कुरा भयो। थाइल्यान्डको राजकुमारी चाहिँ एउटा व्यवसायमा विवादमा आइन्, तुरुन्तै राजपाट त्यागिन् थाइल्यान्डकी राजकुमारीले। जापानको राजकुमारीले चाहिँ सर्वसाधारणसँग बिहा गर्ने भइन्। त्यहाँको अभ्यास के रहेछ भनेदेखि राजपरिवारले सर्वसाधारणसँग बिहा गर्ने हो भनेदेखि राजपाट छोड्नुपर्ने रहेछ। अनि राजतन्त्रले केही फरक पर्दो रहेछ त यहाँ? ल अझै राजीनामा दे, भोलि नै हुँदैन, त सहकारी ठग, त बाख्रा चोर, त घोडी चोर भन्छन्। अनि यस्ता आरोप त मण्डलले माथि पनि लागेको थिएन कहिले पनि। मण्डलले त सबै दुधकारिएको एउटा आचरण थियो होइन। अनि अहिले कत्रा कत्रा क्रान्तिकारी ऊ हाम्रो महेश बस्नेतमाथि कुन आरोप लागेन त? हिजो चाहिँ ए यो कुनै के बद्री मण्डल नर्स बलात्कार गर्ने भन्थे, आज यो हो नि त प्रश्न। त्यसकारण लोकतन्त्र मात्रै महत्त्वपूर्ण कुरा होइन, लोकतन्त्र पनि एउटा कुरा हो, तर लोकतान्त्रिक आचरण र अभ्यास त्योभन्दा धेरै माथि हो।
डाक्टर साहब, त्यो हो गणतन्त्र लोकतन्त्रको आधारभूत सिद्धान्त र मान्यता तपाईँले भने जस्तै हो, तर यहाँ चाहिँ एउटा राजा फ्याँकेर हजारवटा राजा पैदा गरो गणतन्त्रले, त्यो भएर यो राख्नु हुँदैन भन्ने स्वर पनि त यही गणतन्त्रमा तीव्र ढङ्गले आइराखेको छ। के भन्नुहुन्छ, यी नयाँ राजाहरू गणतन्त्रको व्याख्या गरिराखेका छन्, यी नयाँ राजा नै लखेट्नुपर्छ भन्ने अर्को पङ्क्ति आलोचना गरेर धारे हात लाएर बसिराखेको छ। त्यस्तो अवस्थामा दलहरू आफू आफू झगडा गरिरहेछन्, अस्थिरताको चरम रूप प्रदेशदेखि सङ्घसम्म देखा परेको छ। यस्तो बेला गणतन्त्र दिवस बडो तामझाम गर्न खोजिएको देखा पर्यो।
त्यो त मैले पनि फिल गरेँ, जस्तो एउटा राजा पाल्नु मितव्ययी कि 10वटा राष्ट्रपति पाल्नु मितव्ययी त भन्ने कुरा चाहिँ मेरो दिमागमा पनि आउँछ।
भुपू भयो पालेकै छ, वर्तमान भयो पालेकै छ,
होइन, 10वटा त भुपू भएपछि नै हुने, मैले 10वटा राष्ट्रपतिसम्म जोडेर भनेको कि
अब मुख्यमन्त्री भुपू भएपछि पाल्ने नै विधि छ, गृहमन्त्री भुपू भएपछि सारा सेवा सुविधासहित घरमा लगेर थन्क्याउनु पर्ने, त्यस्तो जीवनभरि बाँचुन्जेल त्यस्तो खालको अहिले अभ्यास छ। अब यसले चाहिँ कहिलेसम्म कति पाल्ने, कस्तो पाल्ने भन्ने कुराले पनि धेरै आलोचना भएको छ। यो सन्दर्भमा नि यो गणतन्त्र दिवस मनाउँदै गर्दा आएका यी गणतन्त्रमाथिका प्रश्नहरू जो छन् यसलाई के भन्नुहुन्छ र डाक्टर साहबले यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
होइन, यसलाई त हामीले त हिजैदेखि नो भनेको, जस्तो चालुतर्फ सबै खर्च भनेर हामीले भन्यौँ नि, कारण त्यही थियो। जस्तो अहिले हाम्रो अघि पनि भन्यो नि, हाम्रो राजस्व उठ्दो रहेछ 11 खरब, तलब सुविधामा पनि हाम्रो 11 खरबै जान्छ र यिनीहरूलाई पाल्दाखेरि हुने खर्च हो यो। जस्तो मैले एउटा नाङ्गो कुरा भनिआएको, यिनीहरूले अहिले प्रतिनिधि सभा भवन चाहिँ सिंहदरबारभित्र बनाउँदैछन्।
बनाउँदैछ
यो प्रतिनिधि सभालाई गोदावरीमा मात्रै लगिदिन पाएको भए काठमाडौँ उपत्यकाको सानो जनसङ्ख्या त त्यतातिर जान्थ्यो नि, त्यहाँका वरिपरिका मान्छेले रोजगारी पाउँथे, दुध व्यवसायको व्यवसाय चल्थ्यो, तरकारी व्यवसाय चल्थ्यो, यी सबै सांसद भन्नेहरू सबै उतातिर जान्थे, त्यो ठाउँ पनि चम्किन्थ्यो, यहाँको भिडभाड चाहिँ कम हुन्थ्यो नि त।
ल्याएर ती सिंहदरबारभित्रै थुपारिदिने भन्ने कुरो छ अहिले।
त्यो त गर्छन् गर्छन् उनीहरू। त्यस कारण यो त लोकतन्त्रको समस्या होइन नि, यो त गलत आचरणको समस्या हो नि त। त्यति मात्रै लगिदिन पाए। अब उनीहरूले अहिले तल चाहिँ मन्त्री निवास छ, छँदैछ। अब उहाँ भैँसेपाटीमा अर्को वैकल्पिक मुख्यमन्त्रीहरूको चाहिँ निवाससम्म त्यहाँ खडा गरिरहेछ उनीहरूले। अब यता बालुवाटार चाहिँ मासेर जग्गा दलालको गोजीमा पैसा हालिदिइसके। अब यो लोकतन्त्रको समस्या हो त, लोकतन्त्रको दुरुपयोग गरेको स्थिति नै हो यो। अब त्यसकारण मान्छेले के भन्यो भने मान्छेले अवस्थामाथि मात्रै गुनासो गरेका हुन्, व्यवस्थामाथि मान्छेले गुनासो गरेकै छैन। यो 10वटा राजा पाल्नु पर्यो, फलानु पाल्नु पर्यो भनेको नेगेटिभ कमेन्ट मात्रै हो। किनभने लोकतन्त्रको व्यवस्था विकल्प त लोकतन्त्रै हो क्या, लोकतन्त्रको विकल्पै देखिँदैन क्या। भोलि लु अर्को आउला अनि अर्को यस्तो हुँदैन भन्ने ग्यारेन्टी त केही छैन। किन राजा ज्ञानेन्द्रले पनि टेकओभर गरेर हेरेका हुन् नि त, के भयो त? परिणाम त केही पनि आएन। परीक्षणको परीक्षण, यी सबैलाई फेरि गणतन्त्र आए पनि हामीले नै पाल्नु पर्यो, राजतन्त्र आए पनि हामीले नै पाल्नु पर्यो, राजतन्त्रको गुन्डागर्दी पनि हामीले नै खप्नु पर्यो, लोकतन्त्रको गुन्डागर्दी पनि हामीले नै खप्नु पर्यो, मधेसवादी पनि हामीले नै खप्नु पर्यो, माओवादी पनि हामीले नै खप्नु पर्यो। अनि निमुखो र निरीह नेपाली जनताले चाहिँ कहिले त्राण पाउँछ भन्ने लडाइँ हो क्या बाबु यो। यी डेढ अक्कलेहरूले राजदूतको लागि भनेर यस्तो आवाजलाई पनि उनीहरूले जरैदेखि आउनै नदिने, टिभी पत्र पत्रिकामा प्रतिबन्धित गरेर यो आवाजै जान नदिने। तर अब बिचरा के गरोस् गरिब, अब यो चाहिँ सामाजिक सञ्जालको सिस्टम आयो, उसको केही चलेन, हार्यो, हात उठायो नि त। अब कसैले कान्तिपुर टिभी खोल्छ त अहिले, कान्तिपुर पत्रिका पढ्छ त कसै? अब त बहिष्कारै गरौँ पनि भन्न थाले, किन यिनीहरूको के के धन्दा गर्दा रहेछन् भन्ने कुरा पनि त नाङ्गेजार भयो नि त।
अहिले त राजनीतिको अफ्ताब जस्तै सञ्चार क्षेत्रको अफ्ताब भनेको यही सिरोहिया हो भन्न थाले मान्छेले।
हो भनेपछि त अनि यो कान्तिपुरको समस्या हो कि कैलाश सिरुवाको समस्या हो त?
मान्छे मारेको पनि रहेछ फेरि आरोप। सञ्चार माध्यमको अफ्ताब भनेको यही सिरोहिया हो भन्दैछन् मान्छे।
हो भनेपछि यो चाहिँ के भन्ने त? अब अघि हामीले 10वटा राजाको कुरा गऱ्यौँ नि, राजतन्त्र त यहाँ पनि हुँदो रहेछ नि त। राजतन्त्र भनेको यदि अपराध हो भनेदेखि त्यसले त लोकतन्त्रमा पनि गराउँदो रहेछ नि त। त्यसकारण अपराधीको कुनै जात हुँदैन भन्छन् नि, आतङ्ककारीको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, केही पनि हुँदैन भन्छन् नि। चित्त बुझेन भन्दैमा बसमा लगेर बम पड्काउने हो, चित्त बुझेन भन्दैमा जहाज चाहिँ बम पड्काइदिएर उडाइदिने हो, चित्त बुझेन भन्दैमा तलबाट मिसाइल हालेर सर्वसाधारण पब्लिक हिँडेको गाडी उडाइदिने हो, चित्त बुझ्दैन म ठुलो छु भन्दैमा अमेरिकाको भिसा रोक्ने हो। तर गरिरहेछ यही टोलाले। अनि त्यो लोकतन्त्र हो त? त्यो अमेरिका भनेको अमेरिकी मात्रै बस्ने देश हो, त्यो त विश्वको मुख्यालय हो भनेपछि त अरूको पनि हक लाग्छ नि त त्यहाँ त। त्यसो भने युएनको अलग्ग भिसा सेक्सन बनाउनु पर्यो भनेर माग गर्छु म। होइन भने युएनको मुख्यालय चाहिँ एम्स्टर्डम ल्याउनुपर्छ। अब एम्स्टर्डम ल्याउने बित्तिकै एकैचोटि 28वटा मुलुकको भिसा लिनु पर्दैन, विश्वका मानिसहरूलाई फाइदा भयो नि त। भिसा बेचबिखन गर्ने हो, पैसा कमाउने माध्यम बनाउने हो, लोकतन्त्र हो नि त अमेरिका पनि। खोइ त लोकतान्त्रिक आचरण। त्यस कारण मुख्य कुरा आचरण हो, व्यवहार हो, संस्कार हो। प्रणाली जेसुकै अपनाऊ न, गलत अपनायो भने जान्छौ तिमी। जस्तो हाम्रो ज्ञानेन्द्रको राजतन्त्र थियो, गलत गर्यो गयो, सक्यो। तर जापानको राजतन्त्र, कतारको राजतन्त्र, कुवेतको राजतन्त्र, कुवेतको राजतन्त्रले हिजो अस्ति मात्रै टेकओभर गर्यो, खोइ कसैले केही पनि भनेन त, टेकओभर गर्यो कुवेतको राजाले। अनि यहाँ टेकओभर गर्यो, के हाल भयो त? मिलाएर टेकओभर गर्यो भने त्यसको अर्थ हुन्छ, नमिला गर्यो भने सिद्धिन्छ। होइन भने कम्प्रोमाइज गर्नुपर्छ। ब्रिटिस मोनार्की भनेको, जापानिज मोनार्की भनेको, थाई मोनार्की भनेको त्यही मोनार्की हो। अब अघि पनि मैले भने संसारको सबभन्दा धनी भनेको कुवेत, दोस्रो भनेको लक्जमबर्ग, तेस्रो भनेको कतार।
लक्जेम्बर्गमा एउटा कुनामा लगेर साथीहरूले उभ्याए, डाक्टर साहब यो घर थाहा पाउनुहुन्छ भने, म त पाउनु कसरी थाहा पाउँछ, यो त लक्जेम्बर्गको राजदरबार हो यो त भन्छ, अँध्यारो कुनो छ त्यहाँ एउटा। तल डेनमार्कमा कति धनी देश हो त डेनमार्क, कति नेपालीहरू त्यहाँ आफ्नो जीविकोपार्जन गरेर बसिरहेछन्। एउटा कुनामा एउटा लामो कटु हाफप्यान्ट जस्तो लगाएको लुखरुके एउटा लट्ठी लिएर एउटा लुखरुके लुख्रु लुख्रु हिँडिरहेको थियो, यही नै राजदरबार हो यहाँको भन्थे। अब हाम्रो यो काठमाडौँमा, सिङ्गो काठमाडौँमा कुनै ठाउँ हेर्न लायकको छ भने त्यही राजदरबारको वरिपरि त हो, भित्र त त्यहाँ पनि उस्तै छ भन्ने सुन्छु म। सम्पूर्ण रूपमा बत्ती त्यहीँ बाल्नु पर्यो, ट्राफिक त्यहीँ मिलाउनु पर्यो, यावत कुरा त्यहीँ गर्नु पर्यो। त्यसकारण प्रणालीले केही पनि फरक पार्दैन, आचरण र संस्कारले चाहिँ धेरै नै फरक पार्छ। धार्मिक मान्छे होस्, उसले धार्मिक आचरण गरेन भने त्यसको के अर्थ हुन्छ? रामदेव होइन, पहेँलो लुगा लगाउँछन्, धार्मिक भाषणहरू दिन्छन्, तर उनको मुख्य ध्येय भनेको त कमाउने हो। उनीहरू उद्योगमा लागिराखेका छन्। उनको खुबी के भनेदेखि त्यो उद्योगबाट पनि कैयौँलाई रोजगारी दिएका छन्, कैयौँलाई बाँच्ने आधार दिएका छन्। अलिकति फरक पऱ्यो नि त,
र यो सेवामा केन्द्रित छ भन्ने कुरा मान्छेलाई बुझाउन सकेका छन्।
एउटा सकेका छन् नि त। बनारसको पण्डा भन्दा त यति पैसा हाल्किहाल भनेर कसरी घुचुकमा हाल्छ त बनारसमा? त्यहाँबाट हिन्दू धर्म बदनाम भएको छ। मैले चाहिँ यो नगर न बाबु, यसबाट धर्मको बदनाम हुन्छ भने यही क्रिस्चियन हो भनिदिएँ, अब पार लाग्छ त। त्यसकारण यो दोषपूर्ण दृष्टिकोण, यो गलत रवैया र व्यवहार सबैभन्दा ठुलो समस्या हो। हामीले चाहिँ यो दृष्टिकोणलाई परिमार्जन गर्नु पर्यो र तदनुरूपको आचरण र संस्कार गर्नु पर्यो। देख्यौ तिम्रो राजतन्त्रमा यस्तो थियो, अहिले आहुतिले एउटा भनिरहेको छ नि त, ल्याइते ब्याइते काइते के के किसिमका चार किसिमका स्वास्नी ल्याउँदा रहेछन् त्यति बेलाका राजा राणाहरूले, होइन? जो मन पर्यो त्यो टिपो हिँडो, त्यो थियो। क्युमुलेटिभ बदनाम हुँदै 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 हुँदै, तर त्यसरी व्यवस्थापन गर्ने कमरेडहरू हुँदैनन् र त्यस्तो गर्दैनन्। जुन कमरेडले त्यस्तो भन्थ्यो ती कमरेड त्यस्तो गर्दैनन्, गर्छन् त, सबैले गरिरहेछ त।
सबभन्दा धेरै त कमरेडहरूकै नाम आइरहेछ अहिले।
अनि त्यो राजाले मात्रै गर्ने, ल्याइते ब्याइते खाइते, कमरेडले चाहिँ गर्दैन त्यस्तो। माओका तिनटी चारटी स्वास्नी थिएनन् र। म त्यति बेर साउथ कोरिया पुगिरहेको थिएँ, त्यति बेर अहिलेका किम जुङ उनका बाबु, किम जुङ उन किम जुङ उल हो क्यारे बाबु चाहिँ, किम इल सुङ चाहिँ हजुरबाबा है, किम इल उल चाहिँ पिएम थिए, त्यहाँका लिडर थिए, अब के पद भन्छ त्यहाँ, पिएम थिए, लिडर थिए। फोर्थ वाइफ चाहिँ 23 वर्षको पिएसँग गरिरहेछ भन्थे। पारिपट्टि थिएँ म, साउथपट्टि, नर्थ पारिपट्टि भयो। अनि गर्दैन त अरूले त्यस्तो? मानवीय कमजोरी जसले पनि गर्छ यस्तो कुरा। यसैलाई चाहिँ विषयवस्तु बनाइदिने मुख्य कुरा। जस्तो पृथ्वीनारायण शाह सामन्ती राजा थिए नि त, हार्डली दुईवटा वाइफ थिए उनका, भित्रिया सित्रिया त उनका पनि थिए होला, तर पुरा जीवन युद्धमा यो देश निर्माण गर्दा गर्दै बिताए र 52 वर्षमा दिवंगत भएर गए, इतिहासको रचना गरे। बाँच्न त राजा सुरेन्द्र, यो अर्को राजेन्द्र बाँचे नि 78 वर्ष, सो what भने नि, लामो बाँच्नेमा के हुन्छ र? कवि, युवा कवि मोतीराम भट्ट 30 वर्ष मात्रै बाँचेको होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटा 52 वर्ष मात्रै बाँचेको होइन। यहाँ म 68 वर्ष बाँचिसकेँ, किन बाँचे होला भन्ने लाग्न थालिसक्यो। बेकारको जिन्दगी, अर्थपूर्ण बाँच्नु पर्यो नि। त्यो लडाइँ हो क्या यहाँ। साथीहरूले भने जस्तो यो राजदूतको लडाइँ होइन। यो राजदूत आफूलाई नबेचिकन भइँदैन यो देशमा, बुझिराख्नुपर्छ तिनीहरूले पनि, कि नातेदारी हुनु पर्यो, कि माल बुझाउनु पर्यो, कि भनिदिनुपर्छ पारिकाले। पशुपति विकास कोषको सदस्य त पारिबाट सोर्स आउनु पर्दो रहेछ, तब बिचरा त्यहाँ पैसा गन्दा गन्दै बाउलामा हाल्न पुग्छ हरामी। अनि त्यस्तो पनि हिन्दू हो त, त्यो हिन्दू हो, त्यो जलहरीमासम्म भ्रष्टाचार भयो भनेर भन्नु पऱ्यो। यिनीहरूले चाहिँ लडाइँ झगडा गरे, त्यसले हिन्दू धर्म बदनाम भएको छ। मान्छे क्रिस्चियन भएको छन्, मान्छे बुद्धिस्ट भएको छन्। भियतनामको मैले अस्ति एउटा देखेँ, 7 लाख मानिसहरू बुद्ध जयन्तीमा अगाडि अघिल्लो रातिमा चाहिँ लाइन लगाएर त्यहाँ भक्ति जनाउनको लागि भेला भएको 7 लाख मानिसहरू। हाम्रो यहाँ त्यस्तो हुन्छ त? राज्य त हिन्दू हो नि हाम्रो, ऊ त्यो भारत हिन्दूको बहुलता भएको मुलुक होइन त्यो। अनि आचरण चाहिँ म संसार घुमेँ, अस्ति बनारस घुमेँ, फलाना घुमेँ, त्यही मान्छे रुवाबासी गरिरहेछन्, कराइरहेछन्, कुदिरहेछन्, काहीँ केही सिस्टम छैन। विश्वनाथ बाबाको मन्दिर दर्शन गर्न गएँ, पण्डित फोन गरेर यसो गरेर बसिरहेछ, खुट्टा यसो गरेर, भक्तजन आएर ढोगिराखेका छन्, ऊ दिइरहेछ यहाँबाट भक्तजन। हे भगवान्, कस्तो किसिमको धार्मिक आचरण हो यो। आचरण सुधार्नु पर्यो क्या हामीले।
यहाँबाट उनीहरूले जितेका हुन् नि हामीलाई। सबैलाई चाहिँ छरितो लगाउनु पर्ने, पिज्जा खानुपर्ने, अमेरिका जानुपर्ने। किन जानुपर्ने अमेरिका? अमेरिका नगए हुँदैन। योचोटि म यो चारधाम यहाँको यो हाम्रो दोलखा भीमसेन, यो ललित त्रिपुरा, कालिन्चोक भगवती इत्यादि चारधाम दर्शन गर्न गएको, सबै पुजारीहरूको एउटै जोड थियो, मेरा छोराछोरीलाई अमेरिकामा कसरी पुर्याउन सकिन्छ, बेलायत कसरी पुर्याउन सकिन्छ। अनि त्यो धर्म गर्नुको के मतलब हो? के हो धर्म भने मैले बुझिनँ। धर्म भनेको आचरण होइन। धर्मले चाहिँ आचरणको अपेक्षा गर्दैन, सादगी प्रतिबद्धता धर्मले अपेक्षा गर्छ। त्यो कथा वाचन गर्ने पण्डित पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्दो रहेछ। अनि त्यो कथा वाचन गर्ने चाहिँ पण्डित चाहिँ धार्मिक कि उत्पीडनमा पर्ने ती युवती चाहिँ धार्मिक? त को चाहिँ धार्मिक? मैले देख्दाखेरि त ती बहिनीले त भयङ्करको सन्देश दिन्, तर भर गर्ने कि नगर्ने तिनी आफै पनि के हुन् भन्ने प्रश्न त छ। किनभने कोही पनि भरलाग्दो भएन हाम्रो देशमा। उनले पो बा त्यो सबै अनर्गल प्रलाप गरिराखेकी थिइन् कि, तर उनले जे भनिन् त्यो त महत्त्वपूर्ण कुरा भनिन् नि त। उनको दुलाले उनलाई अनेक किसिमको उत्पीडन गर्दो रहेछ। महत्त्वपूर्ण कुरा चाहिँ पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्दो रहेछ, यो त फ्याक्ट होला नि त। हो, त्यो चाहिँ हिन्दू धर्मको चुनौती हो नि त। त साथीहरू मान्दैन, ए यो क्रिस्चियन, यसको साथी पनि क्रिस्चियन छ, यो पनि क्रिस्चियन हो। अब मैले भनेको कुराबाट हिन्दू धर्मको सेवा हुन्छ कि यिनीहरूले गरेको गलत आचरणबाट हिन्दू धर्मको बदनाम हुन्छ? तुलना गरौँ त ल। यहाँ काहीँ हिन्दू धर्म विरुद्ध केही पनि छ र? तर हिन्दू धर्म भनेको मनपरी गर्ने चाहिँ त्याग होइन भन्ने मेरो कुरा हो। आचरण सही चाहिन्छ भन्ने मेरो कुरा हो।
भने जस्तै गणतन्त्र त्यस्तै हो भन्ने,
गणतन्त्र त्यस्तै कुरा हो। अनि गणतन्त्र मात्रै भनेर हुन्छ ऊ अब अनि
पगरीमा कन्ट्रासेप्टिभ कथामा वाचन भने जस्तो
जस्तै भएन त रात दिन गणतन्त्र भन्छ। गणतन्त्र भने त गणतान्त्रिक आचरण गर्नु परेन।
बालुवाटार प्रधानमन्त्री निवास आफै गोदेको छ, एनसेल गोदेको छ, राष्ट्रका सारा उद्योगहरू बेचेको छ, अनि गणतन्त्र मै हुँ नेता भनेर हिँडिरहेछन्।
अनि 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 मार्का परेन। गणतन्त्र भनेको त फर्स्ट कम फर्स्ट सर्भ हो नि त। त्यहाँभित्र वरीयता हुन्छ, विज्ञता हुन्छ, योग्यता हुन्छ। त्यो के हो त गणतन्त्र भनेको चाहिँ?
दिनमा 5000 मान्छे विदेश गइरहेछन्, अनि गणतन्त्रको नेता यो समृद्धि भनिरहेछन् नेताहरू। अलि नमिलेको हुनाले मैले डाक्टर साहबसँग यो गणतन्त्र दिवसकै दिन के भन्दैछन् नेता, के गर्दैछन् भनेर अलिकति जिज्ञासा राखेको। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ, जे परिस्थिति अहिले छ नेपालको, यसमा आजै फेरि गणतन्त्र दिवस पनि परेको छ, बजेटका आज सारा कुराहरू पनि भए, अब आलोचना सुरु भइहाल्छ बजेटको पनि। यी समग्र स्थितिहरू जे देखा परेका छन्, जे छन् नेपालमा अहिले विद्यमान, यो अवस्थालाई जनताले बुझ्ने भाषामा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म त यही भन्छु, आचरण र संस्कार हामी सुधारौँ। हामी लोकतान्त्रिक भन्छौँ भने लोकतान्त्रिक आचरण गरौँ, कम्युनिस्ट भन्छौँ भने कम्युनिस्ट आचरण गरौँ। त्यो गर्न सकिँदैन भने आजै हात उठाउँ। हामीले यहाँसम्म ठग्यौँ, मुलुकलाई ठगेको हो। योभन्दा बढी ठगियो भनेदेखि श्रीलङ्का पो भइन्छ कि भन्ने राजापाक्षेहरू निर्वाचित भएर एउटै परिवारबाट 7 जनासम्म पुगेका, तमिललाई चाहिँ व्यवस्थापन गरे भनेर श्रीलङ्कन जनताले चाहिँ राजापाक्षेको परिवारलाई त्यहाँ पुर्याइदिएको थियो। यहाँ पनि प्रचण्डलाई जनयुद्ध लडेर आएका लडाकु नेता भनेर पहिलो संविधान सभामा यी जम्मै 9वटा दलको भन्दा बढी मध्येको होइन संविधान सभाको पहिलो निर्वाचनमा परिणाम त आएन नि त्यो अनुसारको। यो त ठगी छ भने जनताले छोड्दै गए। अहिले मैले सुनेको होल काठमाडौँ उपत्यकामा माओवादीको एउटा वार्ड अध्यक्ष पनि छैन अरे। प्रचण्ड भाग्दै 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 अहिले बाबुरामको कृपाले गोर्खाबाट निर्वाचित भएर आए, अर्कोचोटि रोल्पा मात्रै बाँकी रहन्छ कि भन्ने कुरा छ।
वार्ड अध्यक्ष होइन डाक्टर साहब, वार्ड सदस्य छैन, सदस्य पनि छैन क्या।
अनि यो भने यो लज्जास्पद कुरा भएन त।
कोन्जनसम गाउँपालिकामा एक दुईवटा वार्ड अध्यक्ष होलान् अनि वार्ड सदस्य छन्, अन्त कहीँ पनि छैन माओवादी।
त्यस कारणले मेरो एउटै भनाइ छ, हामीलाई जनताले यहाँ पुर्याइदिएका छन् किनभने हाम्रो आचरण गलत छ। साथी हो, आचरण सुधारौँ। आचरण नै महत्त्वपूर्ण कुरा हो। कम्युनिस्ट नभए पनि हुन्छ, कम्युनिस्ट आचरण गरे भइहाल्यो नि त। कम्युनिस्ट हुनै पर्दैन। मलाई चाइनामा भन्थे साथीहरूले, तिनजनालाई तिन चरणलाई मान्दा रहेछन् क्या त्यहाँ। देङ सियाओपिङले आधुनिकताको, माओले राष्ट्रिय मुक्तिको, देङ सियाओपिङले चाहिँ आधुनिकीकरणको, यो तिनटालाई मिलाएर चीन बन्छ भन्दा रहेछन् क्या। हाम्रो यहाँ त सबैभन्दा गलत पृथ्वीनारायण शाहले गरे भन्ने छ, सबभन्दा गलत त्यो अरे नि।
निर्मातामाथि नै प्रहार।
जुन बाबुले आफूलाई जन्मायो सबभन्दा गलत त्यो भन्दैपछि अनि भाइको के अस्तित्व रह्यो त? जस्तो सुकै होस् न, बाबु बिचरा दारे नै होस् न, जन्मायो त।
मेरो बाबु बिचरा कालो मूर्ति जस्तो हुनुहुन्थ्यो मेरो बाबु। मेरो आमा जिल्लाकै सबभन्दा सुन्दरी र गोरी भएको हुनाले यस्तो जन्मेको म। अनि त्यो मेरो बाबु कालो भन्दैमा काले बाबु भन्ने मैले सबभन्दा मेरो बाबुको महानता के हो भने मलाई यो धरतीमा ल्याइदिए। योभन्दा महान कुरा के हुन्छ मेरो जीवनमा? तर मलाई के लाग्यो भने मेरो बाबु कालो थियो अनि कालो कालो मेरोमा चाहिँ रङ आयो भन्न थालेँ भने अनि म कहाँ पुग्छु त? पृथ्वीनारायण शाह जेसुकै हुन्न, सामान थियो जेसुकै हुन्न, पृथ्वीनारायण शाहको भन्दा अर्को बाटोबाट यो देश बस्ने नै थिएन। त्यस कारणले चाहिँ पृथ्वीनारायण शाहले यसको जग हालिदिएका थिए। लेकिन पछिका हरामीहरूले राजैका छोरा भए पनि कर्म कुकर्म गर्न थाले। त भिन्ना भिन्नै भूमिका हो नि त। जस्तो पुष्पलाललाई म भन्छु नि, पुष्पलालले लाख कमजोर गरे पनि कम्युनिस्ट पार्टी स्थापना गरिदिए नि त, यही कुरा बिपीले गरे, तर पुष्पलालले नै गद्दार भन्दै यिनीहरूले। त्यो बाबुलाई दारे भन्नु र पुष्पलाललाई गद्दार भन्नु त एउटै कुरा हो नि त। यो गल्ती हामीले गर्नु हुँदैन। गणतन्त्र पनि त्यही हो। गणतन्त्रमा त केही समस्या छैन नि, त्योभन्दा राम्रो त व्यवस्थै हुन सक्दैन। तर हाम्रो आचरण, राष्ट्रपति हुनलाई नेताकै स्वास्नी हुनुपर्ने, टिकट पाउनलाई बाबुकै छोरो हुनुपर्ने हो भनेदेखि अनि गणतन्त्र किन चाहियो त? त्यो त राजाले टिको लगाइदिन्छु, लु त फलानो त एउटा मुसलमानबाट भन्थ्यो, त चाहिँ अर्को जोन्देन उक्याब भन्थ्यो शेर्पा कम्युनिटीबाट, गोरेबहादुर खपाङ्गी भन्थ्यो मगर कम्युनिटीबाट, त्यो त गरेकै थियो त। परशुराम चौधरी भन्थ्यो, गरेकै थियो नि त त्यस्तो त। यहाँ समावेशी भन्ने सिद्धान्त ल्याए। अब अहिले हेर्नु त ल माथिबाट आज गणतन्त्र दिवस होइन, समानुपातिक प्रणाली छ होइन हामीसँग, समावेशी। ल माथि टाउकाबाट माथि त राष्ट्रपति के, प्रधानमन्त्री के, सभामुख के, राष्ट्रिय सभाको अध्यक्ष के, प्रधान सेनापति के, खोइ कहाँ यहाँ समावेशीता चाहिँ कहाँ यहाँ छ?
छैन।
यस्तो पनि गणतन्त्र हुन्छ, यस्तो पनि समावेशीता हुन्छ। प्रणाली त समावेशीता हो, आचरण ठ्याक्कै उल्टो छ त। म गणतन्त्र दिवसको उपलक्ष्यमा त्यो सुधारौँ भन्छु।
न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैमा एउटै चिज छ।
यस ल अनि कहाँबाट भयो त? न्यायपालिका त खैर नेवार समुदायबाट छन् भनौँ न, फेरि थाहै नपाइकन बोल्दो रहेछ बुढो भन्दैलान्, सर्वहाराहरू छ्यास छ्यास्ती हुन्छन्।
त्यसलाई पनि अब कति प्रतिनिधित्व भनेर मान्ने भन्ने कुरा हो अहिलेको सन्दर्भमा।
त्यस कारण यो त भएन नि, आचरण नै हामीले सुधार। मेरो अन्तिम भनाइ के हो भने हामीले आचरण नै सुधार्नुपर्छ, नत्र मान्छेले पत्याउँदैनन्। लाज लाग्नुपर्ने यिनीहरूलाई। उहाँबाट रवि लामिछाने आइसके, यहाँबाट हाम्रो के नाम रे यहाँको बालेन शाह आइसके, धरानबाट हर्क साम्पाङ, लाज लाग्नुपर्ने नि यिनीहरूलाई।
बालेन शाह।
लाजै लाग्दैन, उल्टो बालेन शाहलाई गाली गरेर हिँड्छन्। बालेन शाहलाई गाली गर्ने कुरा मान्छे सुन्नै तयार छैन। अनि हुन्छ हर्कै साम्पाङले भने म त 4 वर्ष जनताको प्रतिनिधि हुँ, खबरदार मलाई गाली गरेर, त्यो त सही हो नि त। 4 वर्षलाई त त्यहाँको नगरपिता त हर्क साम्पाङ नै हुन्। अब हर्क साम्पाङ मलाई नै गाली गर्छन् भन्दैमा हर्क साम्पाङको अस्तित्वै मान्दिनँ भन्न पाउँछु त मैले? गाली त गर्छन् नि, त्यो उनको कुरा हो, म उनको गुणगान गाउँछु, किनभने त्यहाँ जनताको सोभरेन्टी परेको छ। हर्क साम्पाङको कुरा होइन नि हो। This is the matter of people's sovereignty. त्यहाँबाट हेर्नु पऱ्यो नि, त्यो नै लोकतन्त्र हो। बाँकी सब गफ हो, गफ गर्नलाई त के गरौँला न भाइ फेरि पनि।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।